चाहिँ गर्नु भएको छैन।
जसले घोषणा गरेका छन् कोही प्रधानमन्त्री हुँदैन नेपालमा, हेर्नु होला।
भनेपछि तपाईँ हुनुहुन्छ।
नेपालले प्रधानमन्त्री बनाउने होइन त्यो।
विज्ञान कहिल्यै पुरानो हुँदैन, आगोले पोल्छ भन्ने कुरा पुरानो हुँदैन।
जो नयाँ राजनीतिक दलहरू भनेर जुन आइरहेछन् तिनीहरूको अहिले पनि भ्रष्टाचारमा गनाउँदै तपाईँको देखिराख्नु भएको छ। तपाईँको केपी शर्मा ओली त्यहाँ हुनुहुन्छ, बालेनजी हुनुहुन्छ, त्यसको बिचको कम्पिटिसन एउटा खालको साम्य सजामा देखिएको छ।
हो,
मलाई त कहाँ लाग्छ भने रञ्जितजीले जित्नुहुन्छ है जस्तो लाग्छ। त समग्र क्रान्तिकारी आन्दोलनलाई र राष्ट्रियताको आन्दोलनलाई अगाडि बढाउनुको लागि
रुकुम पूर्वको माहौल कस्तो पाउनुभयो? घुमेर आउनुभयो।
हजुर, म एक राउन्ड मनोनयन दर्ता गरेर 2 दिन बसेर आएँ, राम्रो छ त्यहाँ,
यो एकतालाई कसरी
अझ राम्रो हुँदै जान्छ, हेर्नु होला।
सुन्नु न,
लिनुहुन्छ?
अब
नयाँहरूलाई गाली गरेको गरै हुनुहुन्छ, तपाईँको मार्क्सवाद पनि पुरानो भयो भन्छन् नि।
नयाँ होइन, मार्क्सवाद पुरानो हुने चिज, विज्ञान कहिल्यै पुरानो हुँदैन, आगोले पोल्छ भन्ने कुरा पुरानो हुँदैन, मार्क्सवाद पनि विज्ञान हो, पुरानो हुँदैन।
बाद नै
होइन, कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवार चाहिँ को?
सबै सबै दलहरूले प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट घोषणा गरे, यहाँहरूले चाहिँ गर्नु भएको छैन।
जसले घोषणा गरेका छन् कोही प्रधानमन्त्री हुँदैन नेपालमा, हेर्नु होला।
भनेपछि तपाईँ हुनुहुन्छ।
नेपालले प्रधानमन्त्री बनाउने होइन त्यो।
मैले म हुन्छु पनि भनेको छैन, घोषणा नगरेको मान्छे
होइन, तपाईँले भन्नुभएको छैन,
भनेको नेपालले
हुन्छ।
भन्नुभएको छैन तपाईँले, त्यही भएर।
प्रधानमन्त्री घोषणा हुँदैन, त्यसो भए जनताले भोट हालेको प्रधानमन्त्री हुँदैन।
जनताले भोट हालेकै प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री भनेर आजदेखि घोषणा गरेको चाहिँ हुँदैन।
सर स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो भीम चापागाई।
भर्खर आज तपाईँहरूले नेपाली कम्युनिस्ट पार्टीसँग, तपाईँहरूको पनि कम्युनिस्ट पार्टी नै चाहिँ एकता गर्नुभयो होइन, के छ, कस्तो लागिरहेछ?
हजुर, हो, हजुर,
फेरि चाहिँ पुरानै घर फर्केको भन्ने कुराहरू चाहिँ अघि संयोजकजीले भनि नै हाल्नुभयो, तपाईँहरूले सिकेर आउनुभयो, पाएको भएर आउनुभयो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
हो,
के तपाईँहरू पाएको भएर आउनु भएको हो?
अवश्य नै। अब खास कहाँ हो भन्दाखेरि अहिले संयोजक कमरेडले पनि भन्नुभयो, हामी क्रान्तिको लागि भौतारिएको युवाहरू। हामीले खास गरेर तपाईँको 69 पछि अब नेपालमा एउटा खालि क्रान्तिकारी पार्टी बनाउनुपर्छ भनेर हामी त्यहाँ विद्रोह गऱ्यौँ। सिङ्गो पार्टीबाट एकीकृत नेकपा माओवादी पार्टी थियो त्यतिखेर, र ड्यास माओवादी कमरेड मोहन वैद्यको नेतृत्वमा ड्यास माओवादी निर्माण गऱ्यौँ। त्यसपछि 71मा त्यहाँबाट पनि हुँदैन भन्ने भइसकेपछि कमरेड विप्लवलाई साथ दियौँ। हामीले झन्डै झन्डै 9-10 वर्ष त्यहाँ क्रान्तिमा लामबन्द भएर प्रतिबन्ध झेल्दै यहाँसम्म आयौँ। पछिल्लो पटक जब विप्लव कमरेड पनि थाकिसकेको अनुभूति भइसकेपछि उहाँले फेरि यही व्यवस्थाको कुरो गर्नुभयो र हामी त्यहाँबाट विद्रोह गऱ्यौँ। फेरि पनि क्रान्तिको आशा जगाउन सकिन्छ कि भनेर विद्रोह गऱ्यौँ र नेकपा बहुमत निर्माण गरेर क्रान्तिकारी माओवादी मोहन वैद्यले नेतृत्व गरेर क्रान्तिकारी माओवादी पार्टी र नेकपा बहुमत पार्टी ऐतिहासिक पार्टी एकता गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ। र समय यसरी बदलियो कि जेनजी आन्दोलनपछि साम्राज्यवादीहरूले जुन खालको नेपालका क्रान्तिकारी आन्दोलन र राष्ट्रियतामाथि जुन खतरा को बादल जसरी मडमडाइरह्यो, त्यस अवस्थामा हामीले सबै क्रान्तिकारी एक ठाउँमा हुनुपर्छ भने पार्टीभित्र बहस गऱ्यौँ। बहस गरेपछि नयाँ सिराबाट क्रान्तिकारी हिजोको विचार मात्रै होइन, नयाँ नयाँ विचार सबै पार्टीका आफ्ना मन्थन गर्दै क्रान्तिकारी आन्दोलन र तपाईँको राष्ट्रियताको आन्दोलन सँगसँगै लैजानुपर्छ भनेर समग्र क्रान्तिकारी आन्दोलनलाई र राष्ट्रियताको आन्दोलनलाई अगाडि बढाउनुको लागि नेपाली कम्युनिस्ट पार्टीमा जानुको अर्को विकल्प छैन भनेर हामी यहाँ आएका हौँ।
जस्तो तपाईँहरूले मोबाइल अलिकति, जस्तो तपाईँहरूले यो पछिल्लो समय अब कम्युनिस्ट पार्टी भनौँ अथवा विभिन्न दलहरू चाहिँ अब एक ढिक्का हुने होइन, एकता गर्ने अथवा ठुलो लार्जेस्ट पार्टी बनाउने भन्ने जुन अभियान तपाईँहरूले छालिरहनु भएको छ, गरिरहनु भएको छ, तर पछिल्लो समयको जुन जनताको चाहिँ मागलाई हेर्ने हो भने त जनताहरू त नयाँ चाहिन्छ होइन, अब पुरानोले हुँदैन भन्ने खालको चाहिँ एक किसिमको भाष्यहरू निर्माण भएको छ।
हजुर,
तपाईँहरू चाहिँ मिल्दै गर्दा त फेरि तपाईँहरूलाई नि जनताले रुचाउने भन्ने खालको त्यस्तो खालको आधार त अहिले पछिल्लो समय नबनेको हो कि भन्ने देखिन्छ। के छ तपाईँलाई के लाग्छ?
खास गरेर हामीले पुरानै विचार म अहिले पनि भने हामीले मार्क्सवादलाई पुरानै तरिकाले मात्रै बहस गऱ्यौँ भने ठिक ठाउँमा पुग्दैनौँ। मार्क्सवाद भनेको विज्ञान हो, त्यो विज्ञान समय परिस्थिति अनुसार मार्क्सवाद त फन्डामेन्टल कुराहरू त हामीले टेक्नुपर्छ, तर त्यो विकास नगरिकन नेपाली समाज र विश्व कम्युनिस्ट आन्दोलन पनि अगाडि बढ्न सक्दैन। पछिल्लो जेनजी आन्दोलनपछि जुन खालको तपाईँको एउटा कम्युनिस्टहरू एउटा रिथिङ हुन पुगेर तपाईँको एकीकृत समाजवादी नेकपा माओवादी केन्द्र लगायत सम्पूर्ण विभिन्न राजनीतिक दल कम्युनिस्ट पार्टीका विभिन्न घटकहरू बिचमा जुन ध्रुवीकरण र एकताको प्रक्रिया सुरु भएको छ, हामीले पनि त्यही महसुस गरेको। अब क्रान्तिकारी आन्दोलन एक ठाउँमा ल्याउन सकिएन भने नेपालको कम्युनिस्ट आन्दोलनै लोप भएर जान्छ। मान्छे अब अहिलेको युवा पुस्ताहरू नयाँ नयाँका नाममा सेलिब्रेटी तयार गर्दै नयाँ नयाँ तपाईँको राष्ट्रियता आन्दोलनलाई कमजोर बनाउँदै एक खालको माहौल सिर्जना भइरहेको छ। यो बेलामा क्रान्तिकारी आन्दोलनको रक्षा गर्नु भने कम्युनिस्ट पार्टीहरू आफ्नो हटबाट पछि हटेर तपाईँको समीक्षा गर्दै अगाडि बढ्नुपर्छ। त्यसले
होइन, कम्युनिस्ट पार्टीलाई त अहिले पछिल्लो समय देशमा जनताले रुचाउँदै रुचाउँदैनन् भनेका छन् के। कम्युनिस्ट भनेको त कम्युनिस्ट मात्र रहेछन् भन्ने खालको चाहिँ पछिल्लो समय चाहिँ देखियो नि त नेताहरूको चाहिँ आचरणहरूलाई गर्दा होइन, भ्रष्टाचारका मुद्दाहरूमा पनि चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू बढी होइन, अब चाहिँ चप्पल लगाएर आएका मान्छेहरू महलसम्म पुगिसकेका छन् भनेको नेपालका कम्युनिस्ट भनेका चाहिँ कम्युनिस्ट हो भन्ने आरोप लागेको छ है तपाईँहरूलाई, के हो यो?
होइन, नेपालका कम्युनिस्ट र कम्युनिस्ट भन्ने आरोप त लगाउँछन्, जो नयाँ राजनीतिक दलहरू भनेर जुन आइरहेछन् तिनीहरूको अहिले पनि भ्रष्टाचारमा गनाउँदै तपाईँको देखिराख्नु भएको छ। तपाईँको चुनावी अभियानमा पनि जुन खालको परिस्थिति देखिराख्नु भएको छ, यो लामो सङ्घर्ष र बलिदान त्याग गरेका नेताहरूमा केही कमी कमजोरी भयो होलान्, तर उनीहरू रिथिङ गर्न तयार छन्। तर नयाँ नयाँ युवाहरू जुन नयाँ नयाँ तपाईँको अभियान सुरु गरेर हिँडेका छन् तपाईँको नयाँ शक्तिको रूपमा, उनीहरू त झन् तपाईँको झन् गनाउँदै गइरहेका छन् नि त। त्यो एकदम एकदम नयाँबाट
भनेको नयाँबाट देशलाई खतरा छ भन्नु खोज्नु यहाँले? कसरी भन्नुहोस् त? देशमा देश विकास गर्ने, देशलाई निकास दिने, जनतालाई सुशासन दिने, स्वास्थ्य शिक्षा सब चाहिँ हामी फ्रीमा गर्छौँ भन्ने कुराहरू आइरहेछ, कसरी चाहिँ खतरामा छ?
बोल्ने कुरा र गर्ने कुरा फरक हुँदो रहेछ। हामीले पनि क्रान्तिको कुरा लामो समय गऱ्यौँ नि त, तर
जनता आज उहाँकै पक्षमा देखिन्छ, हेर्नुहोस् न, नयाँहरूका नेताहरूलाई त पक्षमा हेर्नुहोस्, तपाईँहरूका नेता पक्षमा हेर्नुहोस् त।
होइन होइन यो त्यो त अब यो त्यो त एउटा लहर त आउँछ। हामीले नयाँमा जनताहरू लाग्दाखेरि उहाँहरू गलत, जनताहरूलाई गलत भन्न खोजे होइन, तर नयाँ भनेका लिडरसिपको विषयमा, नयाँ भनेको जुन दल खोलेर अगाडि बढ्नु भएको छ उहाँहरूको आचरणको कुरो गरौँ, लिडरसिपको आचरणको कुरो गरौँ। तपाईँको त्यहाँको सबै नेताहरूको एकपछि अर्को काण्ड आइरहेको छ। उहाँहरू त हिजो काङ्ग्रेस एमाले लगायत सत्तामा रहेका राजनीतिक दलहरूको कबरमा बसेर अथाह पैसा कमाएका एउटा लुटेराको झुन्ड भन्ने लाग्छ
होइन, माहौल त फेरि अहिले हेर्ने हो भने त चुनावी माहौलको अवस्था यसो हेर्ने हो भने त उहाँहरू जता जता जानुहुन्छ त्यतातिर जनताको चाहिँ भिड छ नि त।
हो।
जसरी 64मा तपाईँहरूकै पार्टी भनौँ न, अथवा माओवादी हुँदाखेरिको जसरी प्रभाव देखिएको थियो त्यस्तै प्रभाव अहिले नयाँहरूमा देखिया छ भनेको के त्यो पनि के भ्रम हो त्यसो भए?
एकदम पुराना पार्टीहरूले जुन खालको आशा देखाएको थिए, जनताले आशा गरेका थिए, भरोसा गरेका थिए, त्यो नभएपछि जनताको आक्रोश हो। र अहिले नेपाली कम्युनिस्ट पार्टी लगायत सम्पूर्ण हामी जति पनि घटकहरू एक भएछौँ, नयाँ ठाउँमा रिथिङ गरेर नेपाली जनतालाई आशाको केन्द्र बनाएर राष्ट्रियताको आन्दोलनलाई र नेपालले हिजो जसरी जनयुद्धपछि शान्ति प्रक्रिया आउने नेपाली जनताले जसरी साथ दिएको थियो त्यो खालको जागरण पैदा गर्न र तपाईँको त्यो खालको आकर्षण पैदा गर्नलाई सबै कम्युनिस्टहरू आफ्नो ठाउँमा रिथिङ गर्नुपर्छ र एक ठाउँमा आउनुपर्छ र आफ्ना कमजोरीहरूलाई यहाँनिर कमजोरी भयो भने स्वीकारेर अगाडि बढ्नुपर्छ।
अनि त्यो चाहिँ कहिले हुन्छ? कम्युनिस्टहरू एक जग्गा चाहिँ कहिले हुन्छ भन्नुहोस् त? तपाईँहरू चाहिँ बिचमा पनि चाहिँ कम्युनिस्टहरू एकता भएको थियो, नेकपा बनाउनु भएको थियो, फुटिहाल्यो त्यो एक वर्ष नबित्दै, के हो त्यो, कसरी हुन्छ त्यो, सम्भव छ?
अब नेकपाको र माओवादी केन्द्रको त्यताको एकतामा त हामी थिएनौँ, हामी क्रान्तिकारी आन्दोलन एकदम थियो।
होइन, कम्युनिस्टहरू एकधार हुन सकेन नि त, त्यो त हो नि त।
यद्यपि हामी कहाँनिर हो भने अब नयाँ तरिकाले जुन खालको अभियान सुरु भएको छ, यो संयोजक कमरेडले भन्नुभएको थियो हिजोसम्म 20 थियो, आज 21 22 भोलिसम्म 23वटा घटकहरू हामी पार्टी एकता गरेर एक ठाउँ पुग्दैछौँ। हामी नयाँ तरिकाले रिथिङ गर्दै नेपालको क्रान्तिकारी आन्दोलनलाई र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन तयार भएर लागेका छौँ र सम्पूर्ण वामपन्थी क्रान्तिकारी र देशभक्त शक्तिहरूलाई एक ठाउँमा आएर राष्ट्रियताको आन्दोलन चाहिँ क्रान्तिकारी आन्दोलन अगाडि बढाउनु भन्ने अर्को विकल्प छैन। तपाईँ सबै यहाँ आबद्ध हुनुहोस्, सबै एकीकृत हौँ। तपाईँ हाम्रा गुनासाहरू, तपाईँ हाम्रा क्षमताहरू, तपाईँ हाम्रा कमजोरी छ भने हामी स्वीकार्दै अगाडि बढ्नुको विकल्प छैन भन्न चाहन्छु।
फागुन 21मा के हुन्छ त अब भनौँ न, कम्युनिस्टहरू चाहिँ चुनाव अथवा पुराना दलहरू त फागुन 21मा त मत माग्न घर जनता घरसम्म जाने अवस्था छैन भनेका छन्। कतिपय जनताहरू त अब मत माग्न पुराना आयो भने त हामी चाहिँ लखेट्ने हो भने जस्तो पनि सुनिन्छ होइन। सामाजिक सञ्जालमा त्यो खालको चाहिँ एउटा होइम पनि क्रिएट भएको छ, के हो, कसरी जाने तपाईँहरू?
अहिले सामाजिक सञ्जालको कुरा एउटा छ, तर आम जनताको बुझाइ फरक खालको छ। सामाजिक सञ्जालमा जुन आइरहेको छ त्यो यथार्थ होइन, फेरि सबै गलत भन्नु पनि खोजे होइन। खास वास्तवमा भने आम जनता
होइन, पुरानो त मत माग्न जाने अवस्थै छैन, आधारै छैन भनेका छन् क्या, तपाईँहरूलाई आधार छैन?
किन छ भने तपाईँले मजाले छ नि मत माग्ने आधार किन नहुने, हामी त फ्रेस मान्छे अझ, हामी त तपाईँको 64 पछि पहिलोपटक अब एकीकृत हुँदै अब अगाडि बढ्दैछौँ। यसो हिसाबले
होइन, तपाईँहरू फ्रेस हुनुभयो तर कम्युनिस्टहरू चाहिँ फ्रेस भएनन् भन्ने कुरा हो क्या।
कम्युनिस्टहरू एमालेहरू भयो नि, अरू अरू थुप्रै पार्टीहरू छन् त्यो फ्रेस नभएका पार्टीहरू, तर सिङ्गो कम्युनिस्ट आन्दोलन अगाडि बढाउने त हामी त रिथिङ गरेर अगाडि बढ्दैछौँ नि त। त्यसो हुँदाखेरि कुनै त्यसमा दुविधा छैन। अब सम्पूर्ण क्रान्तिकारीहरू एक ढिका भएर अगाडि बढ्दाखेरि र त्यसलाई पनि फेरि हामी विगतमा भएका कमजोरीहरूलाई हामी समीक्षा गरेर अगाडि बढेनौँ भने फेरि हाम्रो पुरानै हालत हुनेछ।
भावी प्रधानमन्त्री भनेर चाहिँ सामाजिक सञ्जालदेखि लिएर चाहिँ देशव्यापी रूपमा चर्चा पनि छ। यसलाई कसरी हेर्नु भएको छ? झापा 5 को निर्वाचन अहिले चाहिँ एपिसेन्टर जस्तो बनाएको छ। केपी शर्मा ओली र बालेन शाह चाहिँ दुवै प्रधानमन्त्रीको क्यान्डिडेट भनेका छन्। नेपाली कम्युनिस्ट पार्टीले चाहिँ त्यो खालको क्यान्डिडेट छैन भन्ने खालको कुरा आयो होइन, के छ भन्नुहोस् त?
अब जेएनजी आन्दोलनमा जुन दमनको प्रक्रियाबाट अगाडि बढेको त्यतिखेर तत्कालीन प्रधानमन्त्री तपाईँको केपी शर्मा ओली त्यहाँ हुनुहुन्छ र युवाहरूको आकर्षणको एउटा केन्द्रमा हामीले चार पनि नचाहे पनि बालेनजी हुनुहुन्छ।
हो
त्यसबिचको कम्पिटिसन एउटा खालको सामाजिक सञ्जालमा देखिएको छ। त्यो त 21 गतेले फाइनल गर्ने कुरा हो। अहिले हामीले कसैलाई काली गरेर केही हुनेवाला छैन। त्यसो हुँदाखेरि हाम्रो तारा हामी अहिले आबद्ध हुँदै गरेको पार्टीका केन्द्रीय रञ्जित तामाङ विद्यार्थी नेता पनि त्यहाँ हुनुहुन्छ।
होइन, अब भावी प्रधानमन्त्री भनेको बालेन शाह हो, देशको निकास दिने भनेका छन् क्या।
त्यसो हुँदाखेरि होइन, मलाई त कहाँ लाग्छ भने रञ्जितजीले जित्नुहुन्छ है जस्तो लाग्छ त।
उहाँको त गन्ती छैन नि अहिले त।
त्यहाँको त्यहाँ हामी ग्राउन्ड रियालिटीमा हामी छौँ नि त त्यहाँ त
ए रञ्जितजी चाहिँ आउनुहुन्छ जस्तो लाग्छ?
त्यो देखिन्छ। किनभने एक दुईटाको साँडेको लडाइँ, दुईवटा साँडेको लडाइँ भए पनि के हुन्छ, बाछाको मिचाइ भने चाहिँ त्यहाँ त रञ्जितजीको युवा नेता हो नि त, उहाँ विद्यार्थी आन्दोलन खुङखार खारिएको नेता हो। त्यसो हुँदाखेरि रञ्जितजीको सम्भावना देख्दैछौँ।
ए भनेको झापा 5 मा नेपाली कम्युनिस्ट पार्टीको चाहिँ सम्भावना रञ्जित तामाङ उहाँको सम्भावना
हो हो, त्यो देखिन्छ, त्यो देखिँदैछ। हेर्नु होला ग्राउन्ड रियालिटी।
प्रधानमन्त्री को त प्रधानमन्त्री त्यसपछि?
प्रधानमन्त्री त अब फाउन 21ले निर्णय गर्ने कुरो, अहिले हामीले फलानालाई भनेर
होइन, निर्णय गरेर गइसक्नु भएको छ नि त। राष्ट्रपाले हेर्नुहोस् त, बालेन शाहलाई प्रधानमन्त्री भनेको छ, नेकपा एमाले के अरे केपी
रासापाले गर्न त
कङ्ग्रेसले गरिसक्यो।
शर्मा ओली भनेको छ, कङ्ग्रेसले गगन थापा भनेको छ। तपाईँहरूले किन चाहिँ
होइन, हामी त आज आबद्ध हुँदैछौँ। हामी यो आन्दोलनमा यहाँ अहिले 21मा होइन, हामी त क्रान्तिकारी कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीमा अहिले आबद्ध भयौँ र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि र यहाँका क्यान्डिडेटलाई सहयोग गर्न निस्वार्थ रूपमा हामी यो अहिले चुनावको मुखमै यसरी आइरहेका छौँ।
प्रस्ताव त तपाईँहरूले लानु होला नि त।
खास गरेर भने क्रान्तिकारी आन्दोलनको रक्षा भएन भने देशको पनि रक्षा हुँदैन र क्रान्ति समाजवादको त धेरै परको कुरा हुन्छ।
भनेको फागुन 21 को निर्वाचन हुँदैमा देशको चाहिँ अवस्था अथवा समस्या समाधान हुने अवस्था होइन त्यसो भए।
होइन, हामी त्यहाँ रिजल्ट निकालेर हामी सडक र सदन मार्फत नेपालको क्रान्तिकारी आन्दोलनलाई राष्ट्रियतालाई अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।